Welcome back to my channel साथीहरू। आज चाहिँ हाम्रो बेस्ट हाउसमा चाहिँ कोरियाको छुसक र नेपालीको बडा दसैँ तिहारको अवसरमा चाहिँ प्रोग्राम हुन लागिरहेको छ। यो प्रोग्राममा चाहिँ हामीले के गर्दैछौँ भनेर हजुर सबैजनाले देखाउँदैछु, हेर्दै गर्नुहोला। र मेरो च्यानलमा को को नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। हेर्नुहोला है त आजको हाम्रो प्रोग्राम। हामीले चाहिँ
हेलो सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ हाम्रो प्रोग्राम भएकोले सबैजना मिसहरू सजी सजावट भएर आउनुभएको छ। र यो चाहिँ हिजो डेकोरेसन गरेको हामीले। यहाँ बुवाहरू आमाहरू थेरापी गर्न आउँदै हुनुहुन्छ। यहाँ Sumi miss, Sabina miss, Kabita miss, उहाँ मोबाइलको ओनर प्रशंसा मिस। त्यसै गरी हिजो हामीले डेकोरेसन गरिएको चाहिँ के हो त, हिजो हामीले डेकोरेसन गरेको चाहिँ हो मेटालिक बेलुन चाहिँ जस्तो लागेर।
बस्नुभएको बुवा मम्मीले चाहिँ ताली बजाइराख्नु होला ल। बस्नुभएको आमा बुवाहरूले ताली बजाइराख्नु है। बस्नुभएको मम्मी बुवाहरूले पालै पालो आउन ल, पालै पालो आउन फेरि। ल छिटो छिटो आउनु मम्मी बुवाहरूले, छिटो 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 छिटो। ढिलो भयो ढिलो भयो, सरको कुरा सुन्न पनि पर्छ। छिटो छिटो आउनु, छिटो छिटो। ताली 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 ताली। बस्नुभएको मम्मी बाबाहरूले ताली बजाइराख्नु है। छिटो छिटो आउनु, छिटो छिटो आउनु। पछाडि पछाडि छुट्नु भएको सबैले छिटो छिटो आउनु। बस्नुभएको मम्मी बाबाले ताली बजाएर साथ दिनु। ताली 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 ताली। बस्नुभएको जेठाहरूले ताली बजाउनु है। छिटो छिटो आउनु। आउनु आउनु, छिटो छिटो आउनु। ताली ताली।
Thank you mummy.
ताली बजाउनु है। बस्नुभएको बुवा मम्मीले ताली बजाउनु। ताली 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 ताली। ल छिटो छिटो ल्याइदिनु, छिटो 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 छिटो। ल्याइसक्नुभएको बुवा मम्मी आफ्नो ठाउँमा गएर बसिहाल्नु है। खाना खाना ल्याइसक्नुभएको बुवा मम्मी बस्नु। गएर बस्नु बस्नु। ल्याइसक्नुभएको बुवा मम्मी। ल बस्नु बस्नु बस्नु।
Thank you mummy.
लुगा बेस्ट, लुगा and for wonderful gift for Dashain. के रहेछ आमा बुवा? वन्डरफुल गिफ्ट, महत्त्वपूर्ण उपहार फर दसैँको लागि भनेर आएको रहेछ। के रहेछ भन्नुहुन्छ भने योपालि अरू बेला पनि मेसिन त लान पाइन्थ्यो होइन आमा बुवा? अरू बेला पनि लान त पाइन्थ्यो, भाउ बढ्ला होइन आमा बुवा? भाउ बढे पनि पाइन्थ्यो। तर योपालि आमा बुवा, योपालि यो लुगा बेच्ने जिन्दगीको पहिलो पटक दिएको हो र यो अन्तिम पटक पनि हो। फेरि अब यो अवसरको बाहेक फेरि आएछ भने मैले मेरो कान दिन्छु हजुरहरूलाई। कुरा बुझ्नुभयो? मैले त म कान दिनै सक्दिनँ नि त, त्यस्तो कुरा भन्दिनँ भन्न खोजेको, फटा बोल्दिनँ भनेको हजुरको बिचमा मैले कहाँ कान दिन सक्छु? दिन सक्छु त सक्दिनँ भनेको फेरि आउँदैन। हिजो पनि थिएन, अब पर्सिबाट पनि आउँदैन। आजबाट 3 दिनका लागि भनेर कोही आमा बुवाहरू जसले योपालिको दसैँमा मेरो लागि, मेरो परिवारको लागि, मेरो चार पुस्ताको लागि भनेर बुक गर्न चाहनुहुने आमा बुवाहरूको लागि अरू बेला मेसिनमा फाइबर लाउँथ्यो। कुन महत्त्वपूर्ण कुरा एकचोटि राम्रोसँग गहिरो सम्झेर आज हाम्रो मिसहरूसँग, हाम्रो सरहरूसँग के गर्नु होला आमा बुवा, छलफल गर्नु होला र यो कोटा बाँकी 12वटा भित्र तपाईँ पढ्नुहोस् भन्ने शुभकामना सँगै यहाँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
खाना लगाएर सम्मान हुन्छ, फेरि मेसिनलाई सम्मान हुन्छ नि फेरि। ख्याल गर्नु नि बहिनीले, मम्मीलाई त परेन, तपाईँको फेरि त्यो